दर्शकवृन्द, हामी देख्न सक्छौँ अध्यक्ष कमरेड प्रचण्ड।
श्रम र उत्पादनसँग वाइसिएललाई जोड्ने कुरामा अलि बढी जोड दिएको पनि थिएँ र त्यही अनुसार तपाईहरूले यो कार्यक्रम अहिले त्यसैभरि राख्ने जो निर्णय गर्नुभएको छ त्यसको लागि म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। केन्द्रीय समिति पदाधिकारी सबैलाई। अहिले देशमा अविरल वर्षा र बाढी पहिरोबाट ठूलो धनजनको क्षति भयो। रसुवा लगायत विभिन्न जिल्लामा भएको क्षति हामी सबैलाई थाहा भएकै छ। म वाइसिएल नेपाललाई विशेष धन्यवाद यस अर्थमा पनि दिन चाहन्छु। रसुवामा तपाईहरूले निकै अप्ठ्यारो भौतिक परिस्थितिलाई झेल्दै तपाईहरूले त्यहाँ जो सहयोग गर्नुभयो राहत उद्धारको निम्ति, त्यसको निम्ति पनि म वाइसिएल नेपाललाई धन्यवाद भन्न चाहन्छु। अहिले देश पक्कै अहिले संविधानको दृष्टिकोणले, गणतन्त्रको दृष्टिकोणले, सुशासन, सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले निकै नै जटिल मोडमा छ। अहिलेको सरकार, मैले त्यति बेला भनेको थिएँ, जहाँ टेक्छ त्यही भ्रष्टाचार बाहेक केही पनि छैन। तपाई हामीले देखिरहेका छौँ, सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ र हामी सबैले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादन कार्यमा आफ्नो संगठनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी लाग्नुपर्नेछ। मैले वाइसिएललाई श्रम र उत्पादनसँगै प्रतिक्रियावादी र प्रतिगामी षड्यन्त्रको प्रतिवादको लागि पनि युवाहरूलाई तयार पार्ने आवश्यकता छ भनेर भनेको थिएँ। मलाई लाग्छ श्रम र उत्पादनसँग जोड्दै गर्दा देशमा हजारौं शहीदहरूले रगत बगाएर ल्याएको परिवर्तन उल्ट्याउने दुस्साहस एकातिर भइराखेको छ भने सुशासनका विरुद्ध निकै ठूलो षड्यन्त्र पनि सरकार स्वयंबाट भएको देखिएको छ। यो सबैको निम्ति पनि हामी नेपाली जनतासँग, श्रमजीवीसँग जोडिन जरुरी छ र युवाहरूलाई संगठित र परिचालित गरेर मात्रै हामीले यो प्रतिगमन या परिवर्तन उल्ट्याउने षड्यन्त्रलाई असफल गर्न सकिन्छ। म तपाईहरू युवा सबैलाई त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। तपाईहरूमाथि हाम्रो धेरै ठूलो आशा र भरोसा छ। तपाईहरूको साथ सहयोगले नै देशमा हामी संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र समाजवादको आधार निर्माण गर्न सकिन्छ। यो विश्वासको साथ मैले युवाहरूलाई, चाहे वाइसिएल नेपालमा संगठित सबै पदाधिकारी र सदस्यहरूलाई होस्, चाहे विद्यार्थी अनिराष्ट्रिय क्रान्तिकारीमा संगठित पदाधिकारी हुन् या अरू सबै जनसंगठनका साथीहरूलाई पनि त्यसको निम्ति अपिल गर्दै आएको छु। तपाईहरूले देख्नु भएको छ, पार्टी लिडरसिपको हैसियतले हामीले एउटा नयाँ अभियान सुरु गरेका छौं। यदि हाम्रो खबरदारी गर्दा गर्दै, हामीले सावधान गर्दा गर्दै पनि सरकार यसरी नै भ्रष्टाचारमा लिप्त हुने, यसरी नै जनभावना विपरीत गयो भने हामीले छिटै सडकबाट नै यो सरकारको प्रतिवाद गर्ने दिन आउँछ भन्ने मलाई लागेको छ। त्यसको निम्ति पनि तपाईहरू सबैले आफूलाई तयार पार्न अपिल गर्दै फेरि एकचोटि वाइसिएल नेपालका इन्चार्ज पदाधिकारी र तपाई सबै सदस्यहरूलाई विशेष धन्यवाद भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।